धनगढी विमानस्थल कालोपत्रे गर्नका लागि कैलाली उद्योग वाणिज्य संघले थालेको एक पैसे अभियानमा रिक्सा चलाउने मजदुरले समेत सहयोग गरेपछि विमानस्थल कालोपत्रे बन्यो। प्रदेशलाई छाउपडी र देउकी बाहेक सम्भावनाको प्रदेश हो भनेर चिनाउनका लागि फोटो प्रदर्शन र प्रकाशन भयो। कैलाली महोत्सव आयोजना गर्दै सम्भावना र समृद्धिका आधारहरू खडा गरेर प्रदेशको समृद्धिका लागि 21 बुँदे माग सरकारको मुख्य पदमा रहेका नेता र उच्च पदस्थ सरकारी अधिकारीलाई दिने परम्पराको थालनी भयो। सिन्डिकेट आन्दोलन हटाउने लगायतका धेरै सामाजिक अभियानहरू सञ्चालन गरेर तारिफ बटुलेको कैलाली उद्योग वाणिज्य संघ पछिल्लो समयमा बदनाम बन्दै गएको छ। पछिल्लो 6 वर्ष यता संघले प्रदेश र सामाजिक क्षेत्रका लागि केही काम गर्न सकेको छैन। वर्षेनी आयोजना हुने मेलालाई पनि रमाइलो मेलाका रूपमा परिणत गर्दै मोजमस्ती गर्नु बाहेक संघका पदाधिकारीले अरू केही नगरेको आरोप व्यवसायीहरूले लगाउने गरेका छन्।
कसैको विरुद्धमा बोल्नुभन्दा पनि व्यवसाय गर्न पाउन सबैको अधिकार हो। वडाले सिफारिस गरिसकेको मान्छेले उद्योग वाणिज्य सङ्घमा गएर आफ्नो फर्म दर्ता गर्न उसको अधिकार हो। तर उद्योग वाणिज्य सङ्घले आफ्नो एउटा भोटरको हिसाबमा मात्र त्यसलाई दर्ता गर्नुभन्दा त्यो वास्तविक व्यवसाय हो कि होइन, पेसेवर हो कि व्यवसाय हो भनेर त्यसलाई अलिकता निरीक्षण गरेर हेरेर दर्ता गरिदिए उपयुक्त हुन्थ्यो। त्यो भोटरमा मात्रै सीमित राखेर बनाएका व्यवसायहरूले गर्दा उद्योग वाणिज्यको नेतृत्व सही चयन हुनबाट वञ्चित हुन्छ। चयन हुनुपर्ने वास्तविक व्यापारीबाट चयन हुनुपर्ने उद्योग वाणिज्यको पदाधिकारी चयन नभइकन गलत मान्छे चयन भयो भनेपछि व्यापारीको हकहितमा कुनै काम कारबाही अगाडि बढाउन त गर्न पनि सक्दैन। त्यस्ता मान्छेले न अहिलेसम्म गर्न सकेका छन् न आज पनि सक्छन् ती मान्छेहरूले।
कैलाली उद्योग वाणिज्य संघ व्यावसायिक हकहितका लागि काम गर्ने संस्था भए पनि यसले त्योभन्दा माथि उठेर प्रदेश र यहाँका सम्भावना र विकासका हरेक काममा हातेमालो गर्दै अगाडि बढ्यो, जसकारण यस क्षेत्रका हरेक बासिन्दाको संघप्रति सहानुभूति र माया रह्यो। सबै क्षेत्र, वर्ग र समुदायलाई समेटेर सामाजिक अभियानहरू सञ्चालन गरिँदा त्यसले नयाँ तरङ्ग ल्याउन सफल भएको थियो। नेपालभरि तत्कालीन समयमा रहेका 96वटा शाखामध्ये देशकै सर्वोत्कृष्ट शाखा बन्न सफल कैलाली उद्योग वाणिज्य संघ हेर्नका लागि देशका विभिन्न स्थानहरूबाट व्यापारी र संघहरू पनि आउने गरेका थिए। तर पछिल्ला वर्षमा संघका पदाधिकारीहरू सामाजिक अभियान र गतिविधि बिर्सेर व्यक्तिगत स्वार्थका लागि संघलाई प्रयोग गरिरहेका छन्। बढ्दो नक्कली सदस्यताको बिगबिगीका कारण वास्तविक व्यवसायीहरूले आफ्नो संस्था हो भनेर आभास नगरेका बेला पदाधिकारीहरू संघमा रजाई गर्न थालेपछि विभिन्न सामाजिक अभियानमा लागेकाहरू पनि निराश भएका छन्।
होइन, अब उहाँहरूले के छ भनेपछि यो जुन पावरमा बसेका छन् उद्योग वाणिज्य सङ्घमा, उहाँहरूले आफ्नो चुनाव आफ्ना मान्छेहरूलाई चाहिँ यो प्यान नम्बरमा दर्ता नभएर अनि चाहिँ वाणिज्य कार्यालयमा दर्ता नगरेर एउटा उद्योग वाणिज्य सङ्घमा जुन चुनाव आइरहेछ त्यसलाई चाहिँ इङ्कित गरेर यो चाहिँ गलत परिपाटीको चाहिँ ऊ बसालेका छन्। अब यसमा के छ भनेपछि अब यो उहाँहरू आफै पनि त्यो कमिटीमा हाबी छन्। अब व्यापारीहरूको के छ भनेपछि अब हामीहरू आफ्नो तौरमा अलग अलग किसिमले बसिरहेको अवस्थाले गर्दाखेरि अब हामीले आवाज नउठाएको होइन, ठाउँ ठाउँमा हामीले यो अहिले पनि भन्ने गरेका छौँ, विगतमा पनि भनेका थियौँ हामीले कि यो व्यापारीको हक हितको लागि नभएर यो एउटा चुनावी एजेन्डाको रूपमा चाहिँ यसलाई चाहिँ विस्तारित गरिरहेछन्, जो कि वास्तवमा यो गलत हो।
अब गैर व्यवसायीबाट जो चुनिन्छ नेतृत्व, त्यसले व्यवसायको हितका लागि काम गर्ला?
होइन, त्यो त प्रश्नै उठ्दैन नि, किनभने व्यावसायिक एकातिर छन्। विगतमा पनि हामीले देखेका हौँ, दुई तिनवटा चुनाव हामीले झेलेका पनि हौँ होइन। जुन यो रोडमा बसेर जस्तै हामीहरूले जुन कारोबार गरिरहेका छौँ, हाम्रो बारेमा त अहिलेसम्म कुनै उद्योग वाणिज्य सङ्घको टिमले आवाज पनि उठाएको छैन। त्यस कारणले गर्दाखेरि यो राजनीतिक एजेन्डा मात्रै हो र यिनीहरूले व्यवसायको हकहितमा केही गर्ला जस्तो मलाई लाग्दैन, किनभने जुन किसिमको सदस्यता थपिएको छ त्यो गलत हो।
संघमा झन्डै 5000 नक्कली सदस्य छन्। गैर व्यवसायीहरू हाबी हुँदा वास्तविक व्यवसायको पिर मर्का बुझ्न र परेका बेला सहयोग होला भन्ने आशा व्यवसायीहरूले मारिसकेका छन्। नक्कली व्यवसायकै भोटले जित्ने र त्यसमा रजाई गर्ने, आफू र आफू निकटलाई मात्र हेर्ने प्रवृत्तिले देशमै ख्याति कमाएको संस्था बदनाम हुँदै गएको हो। गैर व्यवसायको हालीमुहालीले निर्वाचित नेतृत्वले वास्तविक व्यवसायको हकहितका सवालमा कुनै काम गर्न नसकेको अवस्थामा प्रदेश र प्रदेशवासीको सामूहिक हितका लागि काम गर्छ भन्ने कुरा व्यवसायीले नै पत्याउन छोडेका छन्।
उद्योग वाणिज्य सङ्घले खास गरेर भन्ने हो भनेदेखिलाई उद्योग वाणिज्य सङ्घले अहिलेसम्म यो बजारमा कुनै पनि त्यस्ता कार्यक्रमहरूका लागि खासै मैले त्यस्तो देखाइनँ केही पनि अहिलेसम्म होइन। उद्योग वाणिज्य सङ्घले जति बेला चुनाव हुन्छ त्यति बेला उम्मेदवारहरू आउँछन्, तिनीहरू होइन आउँछन्, कसको अब फर्म दर्ता भएको छ भएको छैन भनेर सोध्ने कार्यक्रमहरू पनि तिनीहरू गर्छन्। कसैको मतलब कि जो वास्तविक व्यापारी हो, फर्म दर्ता छ उसको भने उसको फर्मको कुरो नगर्ने होइन। फर्जी मतहरूलाई बनाउनलाई आफ्नो कसरी आफ्नो पकड बनाउनु पर्ने हो, कसरी पदमा जान सकिने हो, त्यसको कारणले विगतका चुनावहरूमा देख्दै आएछौँ हामीहरू पनि होइन। अब त्यस उसले अबको म उद्योग वाणिज्य सङ्घका पदाधिकारी साथीहरूलाई म के भन्छु भने वास्तविक व्यापारीहरूका हक हितका लागि के गर्नुपर्छ होइन, कसरी अगाडि बढ्नुपर्छ, व्यापारीले फर्म दर्ता छ छैन, यो वास्तविक व्यापारी हो होइन भनेर बुझिदिनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
अहिलेसम्म यस्तो पिर मर्का परे केही समस्या आयो भने उद्योग वाणिज्य सङ्घ जानुहुन्छ कि जानुहुन्न तपाईँहरू?
तर अहिलेसम्म हामीहरूले त्यस्तो अब खासै त्यस्तो त पिरमार्कै भन्ने त्यस्तो परेको पनि छैन, अब त्यसरी गइया पनि छैन। अब कहिलेकाहीँ तिनीहरूको मिटिङ बैठकहरू होला, कहिले यसो व्यापारीहरूलाई बोलाउँ होइन, त्यहाँ उद्योग वाणिज्य सङ्घमा ल हामीहरूको यो कार्यक्रम छ है, तर व्यापारीहरू अब जुनसुकै व्यापारी भए पनि गन्ने चुनेका कुनै अलिकति जान्ने मान्ने व्यापारीहरूलाई पनि बोलाएर त्यस्तो कार्यक्रम अहिलेसम्म गरेको चाहिँ मैले देखाएको छैन। अब शङ्कर बोगटीजीकै कार्यकाल पनि सकियो भनौँ होइन, कर्ण कुँवरको कार्यकाल त्यति बेला सकियो, हामीहरूले त्यस्तो कार्यक्रम चाहिँ मैले चाहिँ देखाएको छैन, अहिलेसम्म देखिएन, त्यस्तो महसुसै भएको छैन। यो उद्योग वाणिज्य सङ्घ मार्फत हामीहरूको व्यापार चलिरहेछ भन्ने पनि महसुस भएको छैन मलाई। यो शङ्कर बोगटीजीकै कार्यकाल पनि सकियो भनौँ होइन, कर्ण कुँवरको कार्यकाल त्यति बेला सकियो, हामीहरूले त्यस्तो कार्यक्रम चाहिँ मैले चाहिँ देखाएको छैन, अहिलेसम्म देखिएन, त्यस्तो महसुसै भएको छैन। यो उद्योग वाणिज्य सङ्घ मार्फत हामीहरूको व्यापार चलिरहेछ भन्ने पनि महसुस भएको छैन मलाई।
कैलाली उद्योग वाणिज्य सङ्घको गएको 6 वर्ष यता धेरै सदस्यहरू थपिएका छन्। सङ्घको सदस्य बनाए बापत आम्दानी पनि बढिरहेको छ। तर नक्कली सदस्यलाई आन्तरिक राजस्व कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय वा वाणिज्य कार्यालयमा दर्ता गरेर कानुनी दायरामा ल्याउन सकेमा सङ्घमा बढ्दै गएको विकृति हट्न सक्छ भने स्थानीय प्रशासनले पनि यसका बारेमा चासो राखेर निगरानी गरेमा सबैको साझा संस्था केही सीमित पदाधिकारीले गर्दै आएको मोज मस्ती र सङ्घको दोहन रोकिन सक्छ।